पुर्खाले सिर्जेको सम्पत्ति, हाम्रो कला र संस्कृति।
भक्तपुर नगरपालिकाको प्रस्तुति।
ख्वप सः, भक्तपुर आवाज।
पुर्खाले सिर्जेको सम्पत्ति, हाम्रो कला र संस्कृति। ज्वजलपा, नमस्कार। भक्तपुर नगरपालिकाको रेडियो कार्यक्रम ख्वप सः, भक्तपुर आवाजको पर्खाइमा बस्नुहुने तपाईँ श्रोतामा हार्दिक स्वागत। म हुँ तपाईँको आफ्नै प्रस्तोता रविन्द्र प्रसाद कुसी। तपाईँले यो कार्यक्रम हरेक सोमबार बिहान 7:30 बजेदेखि 8 बजेसम्म मात्र भक्तपुर एफएम 105.4 मेगाहर्जको रेडियो तरङ्गमा सुन्न सक्नुहुनेछ। भक्तपुर नगरपालिकाको रेडियो कार्यक्रम ख्वप सः, भक्तपुर आवाजको यो श्रृङ्खला तपाईँले अनलाइनमा www.bhaktapurfm.com.np र हाम्रो पात्रो एप्स मार्फत संसारका कुनै पनि ठाउँबाट हामीलाई यसरी नै सुन्न सक्नुहुनेछ। नगरपालिकाको रेडियो कार्यक्रम ख्वप सःका अन्य दुईवटा श्रृङ्खलाहरू पनि हरेक हप्ता यसरी नै प्रसारण भइरहेका छन्। हरेक बुधबार बिहान 7:30 बजेदेखि 8:30 बजेसम्म समसामयिक विषयमा तयार पारिएको रेडियो बुलेटिन सुन्न सक्नुहुनेछ भने हरेक शुक्रबार साँझ 6:30 बजेदेखि 7 बजेसम्म कला, संस्कृति र सम्पदा विशेष श्रृङ्खला पनि सुन्न सक्नुहुनेछ। यी सम्पूर्ण श्रृङ्खलाहरू हाम्रो युट्युब च्यानल ख्वप सः KHWPASA मा पनि अपलोड गरिएका हुन्छन्। तपाईँले कुनै पनि बेला हामीलाई सुन्न र हेर्न सक्नुहुनेछ। सँगसँगै आफ्नो प्रतिक्रिया कमेन्ट्स मार्फत पनि व्यक्त गर्न सक्नुहुनेछ। सोमबारको श्रृङ्खला शिक्षा, स्वास्थ्य र पर्यटन विशेष श्रृङ्खला रहनेछ र आजको बसाइमा पनि हामी यहीसँग सम्बन्धित भएर शिक्षासँग सम्बन्धित केही संवाद गर्दैछौँ र सँगसँगै शिक्षा र संस्कृति सम्पदासँग जोडेर आज हामी कुराकानी गर्दैछौँ। हामीलाई थाहा छ, भक्तपुर नगर सांस्कृतिक नगरको रूपमा चिरपरिचित छ र यहाँ प्रत्येक पाइलामा मूर्त अमूर्त सम्पदाहरू हामी भेट्छौँ र मूर्त रूपमा देखिने सम्पदाहरू आम रूपमा जनताका निधि सम्पत्ति हुन् र हामीले त्यसलाई प्रत्यक्ष रूपमा उपयोग गरिरहेका छौँ र हाम्रा पूर्वजहरूले जुन किसिमको सम्पत्ति सिर्जना गरेर जानुभयो, हामीले त्यसलाई आफ्नो कला र संस्कृतिका रूपमा उपयोग गरिरहेका छौँ र युग युगसम्म यो सम्पत्ति र यो कला संस्कृतिलाई जगेर्ना गर्नु हाम्रो प्रत्येक पुस्ताको एउटा कर्तव्य पनि हो र त्यसैले पनि यो कर्तव्यलाई कहीँ पनि कतैबाट पनि नचुकोस् भन्ने अभिप्रायका साथ भक्तपुर नगरपालिकाले लामो समयदेखि भक्तपुरको कला संस्कृति सम्पदा संरक्षण, सम्वर्धन, जीर्णोद्धारका लागि विभिन्न अभ्यासहरू लामो समयदेखि गर्दै आइरहेको छ र नेपाल सरकारले पनि यस्ता किसिमका सम्पदा, संस्कृति, कलालाई संरक्षण र नयाँ पुस्तामा पुस्तान्तरण गर्नका लागि विभिन्न अभ्यासहरू गर्दै आएको छ। यही अभ्यास अन्तर्गत आम रूपमा भक्तपुरमा रहेका विभिन्न शिक्षा, विभिन्न कला, संस्कृति र सम्पदालाई जोगाउने अभिप्रायका साथ विभिन्न अभ्यासको एउटा निरन्तरताको एउटा प्रयासका बीच आज हामी केही कुराकानीहरू जोडिरहेका छौँ। सम्भवतः यो अभ्यास अहिले जुन नेपाल सरकारले पनि सूचना जारी गरेको छ र भक्तपुर नगरपालिकाले एउटा नेतृत्व दिँदै अहिले भक्तपुर नगरपालिका अन्तर्गत सञ्चालनमा रहेको ख्वप कलेज अफ लको विभागलाई हामीले आज हामी कुराकानी गर्दैछौँ। विशेषतः अभौतिक सम्पदा अर्थात् भनौँ अमूर्त सम्पदा सूचीकरणको प्रक्रियाको विषयमा पछिल्लो समयमा केही समाचारहरू पनि आइरहेको छ र भक्तपुर नगरपालिका र ख्वप कलेज अफ लले संयुक्त रूपमा यो अभ्यासहरू अगाडि बढाइरहेको सन्दर्भ हामी जोड्दैछौँ र यो कुराकानीका लागि आज हामीसँग हुनुहुन्छ भक्तपुर नगरपालिकाद्वारा सञ्चालित ख्वप कलेज अफ ल अन्तर्गत वकालत, अनुसन्धान तथा कानुनी सिप विभागमा प्रमुखका रूपमा कार्यरत आशिष पौड्यालसँग आज हामी कुराकानी गर्दैछौँ। आउनुहोस्, उहाँसँगको कुराकानी सुरु गरौँ। यहाँलाई कार्यक्रममा स्वागत छ सर।
धन्यवाद सर।
विशेषतः यो बसाइ अलि फरक, सम्भवतः योभन्दा अगाडिका बसाइमा हामीले धेरैजसो सम्पदा र संरक्षणका कुरा जोड्दै गर्दा मूर्त सम्पदा, चाहे मन्दिर, सत्तल, पाती, पौवा, ढुङ्गेधाराका कुरा मात्र जोडिरह्यौँ र अभौतिक, अझ भनौँ अमूर्त, जुन भौतिक सम्पदाको एउटा प्राण हो, आत्मा पनि भन्न सकौँला मलाई लाग्छ। र जुन त्यो अमूर्त सम्पदा बिना या अमूर्त कला सिप बिना त्यो भौतिक सम्पदाको कुनै अर्थ नै रहँदैन। र त्यो देखिन्छ, तर त्यसको लामो समयसम्म टिक्नको लागि अमूर्त रूपमा रहेका त्यस्ता सिप, कला, ज्ञान नै महत्त्वपूर्ण हो जस्तो लाग्छ। र पछिल्लो समयमा नेपाल सरकार यो पुरातत्व विभाग अन्तर्गत संस्कृति मन्त्रालयबाट पनि यो सूचना जारी भएको भन्ने कुरा हामीले जानकारी पायौँ र यही सूचनासँग जोडेर भक्तपुर नगरपालिका र ख्वप कलेज अफ लबाट यो अभ्यास सुरु भएको छ र तपाईँको नेतृत्वमा यसले केही काम अगाडि बढाएको छ भन्ने हामीले सूचनामा पायौँ। र सुरुमा मैले यसमा जोड्दै गर्दा अभौतिक सम्पदा सूचीकरण के हो र यो सूचना कसरी जारी भएको छ र कसले कहाँ कसले गर्ने भन्ने कुरा अलिकति स्पष्ट पारिदिनुहोस् न।
ओके, पहिले त धन्यवाद सर, कार्यक्रममा मलाई आमन्त्रित गर्नुभयो। अब अभौतिक सांस्कृतिक सम्पदाको सूचीकरण भन्ने सवालभित्र प्रवेश गर्नु पूर्व प्रथम त तपाईँले भने जस्तै हामीले अहिलेसम्म जति सांस्कृतिक सम्पदाहरू संरक्षण गऱ्यौँ त्यसमा भौतिक सम्पदाहरूलाई संरक्षण गर्ने क्रम हामीले निरन्तरता दियौँ। विशेष गरी हाम्रो पाटी पौवादेखि लिएर पोखरीदेखि लिएर मठ मन्दिरदेखि लिएर जति धेरै भौतिक सम्पदाहरू छन् जसलाई छुन मिल्छ, तपाईँले देख्न मिल्छ, त्यसलाई संरक्षण गर्दै गयौँ, यहाँसम्म आइपुग्यौँ। तर यसबाहेक पनि हामी सधैँ गरिरहने एउटा अर्को ती भौतिक सम्पदासँगै आउने भनेको अभौतिक सांस्कृतिक सम्पदा हो। उदाहरणतः आज कोही व्यक्तिले भैरवको पूजा गर्छ भने त्यो पूजा गर्ने प्रक्रिया अभौतिक सम्पदाभित्र पर्यो। कसैले जुजुदौ बनाउँछ भने त्यो बनाउने प्रक्रिया अभौतिक सम्पदाभित्र पर्यो। भातगाउले टोपी हामी लगाएर एकदम खुसी हुन्छन्, विशेष गरी राष्ट्रसेवकहरूले भातगाउले टोपी लगाउने गरिएको छ। अनि समग्र नेपालले राष्ट्रिय टोपीको रूपमा पहिचान पनि हामीले गर्वका साथ भातगाउले टोपी लगाउने गर्छौँ। तर टोपी एउटा मूर्त सम्पदा भयो भने अमूर्त सम्पदाको रूपमा त्यो टोपी बनाउने सम्पूर्ण प्रक्रिया त्यो अमूर्त सम्पदाभित्र पर्यो। अब मूर्त सम्पदा त जोगाएर जोगिन्छ, तर यी अमूर्त सम्पदाहरू समय अनुसार त्यो परिवर्तन हुँदै जान्छ। पहिला बुवा बाबुबाजेले जे गर्नुभएको थियो त्यही प्रक्रिया अनुसार अहिले हामीले नगरेको हुनसक्छ। त्यस कारणले गर्दाखेरि ती अमूर्त सम्पदाहरूलाई सदैव कसरी हामीले ती अमूर्त सम्पदाहरू चलाउँथ्यौँ भन्ने हिसाबले अब यसलाई चाहिँ रेकर्ड गर्नु पर्यो, दस्तावेजीकरण गर्नु पर्यो भनेर नेपाल सरकारको सांस्कृतिक मन्त्रालयले, विशेष गरी सांस्कृतिक महाशाखा मन्त्रालय अन्तर्गतकै एउटा महाशाखाले अब यसलाई संरक्षण गर्नुपर्ने हो भन्ने हिसाबले एउटा कार्यविधि उहाँहरूले निकाल्नु भएको छ। सो कार्यविधि अनुसार यी अभौतिक सांस्कृतिक सम्पदाहरूलाई कसरी संरक्षण गर्ने भनेर विविध कानुनी पाटाहरू राखिएको छ। अब हामीले अहिले भक्तपुर नगरपालिका र ख्वप कलेज अफ लले त्यही कार्यविधिलाई आधार मानेर हामीले 5वटा मुख्य अभौतिक सांस्कृतिक सम्पदाहरूलाई सूचीकरण गर्ने भनेर लागि परेका छौँ। 5वटा किन भन्दाखेरि अब चैतको 15 गतेभित्र, प्रत्येक आर्थिक वर्षको चैतको 15 गतेभित्र हामीले सूचीकरण गरेको खण्डमा अर्को आर्थिक वर्षमा चाहिँ त्यो छापिएर यो सूचीकृत भयो है भनेर आउने भयो। त्यसको पनि आफ्नै प्रक्रियाहरू छन्। त्यसैले 15 गतेभित्र चाहिँ 5वटा लिउँ भनेर 5वटा लिएर अहिले त्यो प्रक्रिया चाहिँ हामीले अगाडि बढाएको छौँ।
एक्ज्याक्टली, अब सूचीकरण भनिसके पछाडि यो चाहिँ स्थानीय रूपमा रहेका विभिन्न सम्पदा, अहिले अभौतिक सम्पदाले जोड्यौँ, अभौतिक सम्पदालाई एउटा दर्ता गर्ने प्रक्रिया हो कि या यो चाहिँ अब यो गरिसके पछाडि त्यसले के किसिमको अर्थ राख्छ, अलिकति यसमा अझ थपिदिनुहोस् न।
अब अर्थ हेर्नु पर्दाखेरि चाहिँ एउटा त कसो भने यी अभौतिक भन्ने बित्तिकै यो मानव समाज एकपछि अर्को गर्दै 10 वर्षकै अन्तरालमा उसको विविध व्यवहारहरू परिवर्तन हुँदै जान्छ। हामीले पहिला जसरी पूजा गर्थ्यौँ अहिले पूजा गर्ने विधिहरू बिल्कुलै फरक फरक हुँदै गइरहेका छन्। अब यो दर्ता गर्नुको आशय के हो भने हामीले पहिला के थियो, अहिले हामी के गर्छौँ र पछि यसलाई असर पर्ने भविष्यका विविध आयामहरू के छन् भन्ने यी सबै तिनवटा पाटाहरू जोडेर एउटा दर्ता गर्न सक्यौँ भने यसले चाहिँ समग्र रूपमा एउटा सांस्कृतिक संरक्षण पनि हुने भयो। पछि कथम कदाचित त्यस्तो नहोस्, तर यी अभौतिक सांस्कृतिक सम्पदाहरू लोप हुँदै गयो भने ती लोप हुँदै गएका सम्पदाहरूलाई हामीले रेकर्डेड दस्तावेजीकरण भएको भएर हामीले हेर्न पनि मिल्यो। तेस्रो भनेको अब कस्तो त्यहाँ के छ भने कार्यविधिमा कुनै सम्पदाहरू जुन एकदम जोखिममा छन्, जसलाई अब निरन्तरता दिनै गाह्रो भइसक्यो भन्ने खालका सम्पदाहरू छन् भने तिनीहरूलाई पनि दस्तावेजीकरण गर्ने, तिनीहरूलाई छुट्याउने र सरकारले स्थानीय होस्, प्रदेश होस् वा के सङ्घीय सरकार होस्, ती सरकारहरूले ती छुट्न लागेका जोखिममा परेका अभौतिक सांस्कृतिक सम्पदालाई कसरी संरक्षण गर्छन् भनेर आफ्नो नीति तथा कार्यक्रममा राखेर यसलाई संरक्षण गर्दै जाने भन्ने प्रक्रिया पनि भयो। अर्को भनेको युनेस्कोले प्रत्येक राष्ट्रबाट यी विविध अभौतिक सांस्कृतिक सम्पदाहरूलाई सूचीकरण गर्ने गर्छ। युनेस्कोमा पनि सूचीकरण गर्नका लागि पठाउन सङ्घ सरकारको कार्यक्षेत्रभित्र पर्छ त्यो। अब हामीले सङ्घीय सरकारमा पठाइसकेपछि उहाँहरूले नेपालभरिका विविध अभौतिक सांस्कृतिक सम्पदाहरूमध्ये एउटा कुनै अथवा दुई चारवटा कति हुन सक्छ त्यहाँ पनि कार्यविधि छ, त्यसलाई चाहिँ युनेस्कोमा दर्ता गराइसकेपछि सारा विश्वले पनि पहिचान हुने भयो, यस्तो सांस्कृतिक सम्पदा रहेछ है नेपालमा भनेर। यसले समग्र रूपमा सबै व्यक्तिले थाहा पाउने भयो भन्ने हिसाबले अर्को पनि महत्त्व राख्यो। व्यापारिक हिसाबले पनि यसले धेरै ठुलो टेवा पुग्ने भयो।
भनेपछि स्थानीय तहमा रहेका यस्ता सम्पदालाई राष्ट्रिय अन्तर्राष्ट्रिय तहसम्म पुर्याउने एउटा यो प्रक्रिया भयो सूचीकरण।
हजुर,
ओके, अब यसमा भक्तपुर नगरपालिका र ख्वप कलेज अफ लको कुरा अलिकति छोटोमा जोड्यौँ भनेपछि यहाँ अब स्थानीय निकाय नै यसमा सक्रिय हुनुपर्ने हो कि अन्य सङ्घ संस्थाले पनि यस्तो सूचीकरण गर्न पाउने अधिकार हुन्छ, के छ नियम?
यो बडो इन्ट्रेस्टिङ क्वेसन छ किनभने यसको वास्तविक कार्यक्षेत्र कार्यविधि अनुसार कुरा गर्ने हो भने सङ्घ, प्रदेश र स्थानीय तह तिनटैलाई दिएको छ यो अधिकार सूचीकरण गर्नको लागि। स्थानीय तहले पनि आफूले छुट्टै सूचीकरण गर्ने, प्रदेशले पनि छुट्टै, सङ्घीय सरकारले पनि छुट्टै गर्ने भनेर छुट्याइएको छ। तर यो हामी एकदम प्रारम्भिक चरणमा भएको कारणले गर्दा, सङ्घीय सरकारबाट भर्खर एउटा कार्यविधि आएको कारणले गर्दा अहिले चाहिँ स्थानीय तहले यसलाई अपनत्व लिएर गर्दैछ। जस्तै हाल भक्तपुर नगरपालिकामा एउटा खबर के आइपुग्यो भने यमरी पुहीलाई ललितपुरबाट दर्ता गरेको भन्ने कुरा हामीले थाहा पायौँ। अनि कुरा सुन्दै जाँदा यो के रहेछ, कस्तो हो, फेरि उहाँहरूले दर्ता गर्नुको आशय चाहिँ यमरीपुरी सबै ललितपुरको मात्र हो भन्ने आशय हो कि के हो भन्ने एकदम थोडा प्रश्नहरू आइपुगे। अनि यो प्रश्नसँग निर्क्योल गर्दै जाँदा हामी कता ठोक्यौँ भने त्यसो होइन रहेछ। यो दर्ता गर्नु भनेको चाहिँ सबैले आफआफ्नो विविध व्यक्तिहरूले चाहिँ दर्ता गर्न मिल्ने, समुदायले दर्ता गर्न मिल्ने, अनि कुनै जातीय विशेष व्यक्तिहरूले पनि दर्ता गर्न मिल्ने जस्तो देखिन्छ। तर यसमा ख्याल के गर्नु पर्यो भने स्थानीय तहले चाहिँ फेरि दर्ता गर्न मिल्दैन। अब अहिले त्यस्तो भए नगरपालिकाले के गरे हो त, कलेजले गरे हो त, हामीले दर्ता गर्न नगर्न मिल्ने भनेको भन्ने प्रश्न आइपुग्छ।
ओके।
अब त्यसलाई हेर्दाखेरि के बुझिन्छ भने हामीले अहिले सहजीकरण गरिरहेको यी अभौतिक सांस्कृतिक सम्पदाहरूलाई चलायमान राख्ने भनेको कुनै नगरपालिका कुनै कलेजले होइन, त्यो त ती अभौतिक सांस्कृतिक सम्पदा सधैँ चलाइरहने, सधैँ प्रयोगमा ल्याइरहने व्यक्तिहरू हो, उहाँहरूकै अपनत्व हो। हेर्दाखेरि हामीले गरेका छौँ, हेर्दाखेरि हामी पदमा बसेर यसले सबै गरेका छ कि जस्तो लागे तापनि वास्तवमा गर्ने भनेको त्यही स्थानीय व्यक्तिको हो। त्यसैले कार्यविधिमा नै स्पष्ट छ, व्यक्ति, समुदाय अथवा कुनै जात विशेष व्यक्तिहरूले अथवा कुनै ग्रुपहरूले, समूहहरूले गर्न मिल्ने भनेर लेखिसकेपछि नगरपालिका र कलेजले हामीले गरेका चाहिँ के हो भने त्यसो भए ठिक छ, उहाँहरूलाई सहजीकरण गरौँ। अब पहिला त जनस्तरमा चेतना फैलाउने कार्य पनि गर्नु पर्यो, यो पनि अब यो एफएम पनि एउटा त्यही प्रक्रियाकै अन्तर्गतमा पर्ला। त्यसपछि आर्टिकल लेखेर हुन्छ कि व्यक्तिहरूलाई चाहिँ बुझाउनु पर्यो भन्ने हिसाबले हामीले बुझाउँदै पनि गयौँ। अनि 5वटा लिएर अब सहजीकरण गर्दै यसलाई दर्तामा अगाडि बढाएको हो। जे होस्, खुसीको कुरा के लाग्छ भने कुनै पनि स्थानीय तहले यत्तिको कलेजै लागेर शिक्षा शैक्षिक क्षेत्रको एउटा इन्स्टिट्युसन नै लागेर नगरपालिकासँग समन्वय गरेर जनतालाई पनि साथ लिएर सूचीकरण गर्नु भनेको यसले राम्रो सन्देश जान्छ जस्तो व्यक्तिगत रूपमा मलाई लाग्छ।
पक्कै पनि भक्तपुर नगरपालिका र यहाँका स्थानीय जनताहरू, स्थानीय संस्कृति, कला संस्कृति अत्यन्त धनी मानिन्छ। त्यसैले पनि हामीले प्रत्येक पाइलामा केही न केही मूर्त अमूर्त सम्पदाहरू हामी भेट्छौँ भन्ने कुरामा कुनै विवादै छैन। र एउटा सहजीकरणको अभ्यास चाहिँ अहिले भक्तपुर नगरपालिका र नगरपालिका अन्तर्गत सञ्चालित ख्वप कलेज अफ लले गरिरहेको कुरा हामी जोडिरहेका छौँ। अभौतिक सम्पदा सूचीकरण र व्यवस्थापन र नयाँ पुस्तामा हस्तान्तरणका कुराहरू जोडिरहेका छौँ। र अहिले तपाईँले भन्नुभयो जस्तो भक्तपुर नगरपालिका र ख्वप कलेज अफ लले जुन सहजीकरण गरिरहेको छ, सुरुवातमा सम्भवतः यो वर्षको लागि चैत 15 गतेसम्म प्रक्रियामा जाने हिसाबले चाहिँ अहिले 5वटा सम्पदालाई चाहिँ हामीले जोडिरहेका छौँ। एउटा सुरुवात पनि भनौँ, अझ पाइलट प्रोजेक्टको रूपमा जस्तै काम भइरहेको छ।
हो,
अब यसमा 5वटा चाहिँ के के काम हामीले सुरु गऱ्यौँ र त्यसमा कस्तो किसिमको अभ्यास अगाडि बढिरहेको छ?
अब यो 5वटा कुन कुन छान्यौँ भन्ने कुरा बडो एकदम गम्भीर प्रश्न छ, किनभने अब यहाँ हजारौँ छन् अभौतिक सांस्कृतिक सम्पदा।
एकदम।
यो त हामीले देखेअनुसार यो नमरुन्जेलको प्रक्रिया हो, यो यदि मुलुक रहुन्जेलसम्मको चलिरहने प्रक्रिया भएको भएर अब त्यो 5वटा कसरी छान्यौँ भने एउटा त सहजता, हामीसँग अहिले तत्काल जे साधन स्रोत छ त्यो साधन स्रोतले भ्याउनेसम्मको अभौतिक सांस्कृतिक सम्पदाहरूलाई हामीले सूचीकरण गर्नु पर्यो भन्ने एउटा त्यो विषय भयो। दोस्रो भनेको हाम्रो भक्तपुर नगरपालिकाको नीति तथा कार्यक्रममा 4-5वटा विषयवस्तु जस्तै भातगाउँले टोपी, यो ताइचुन चिउरा अनि जुजुधौ, उहाँ ती वस्तुहरूलाई बढी प्राथमिकता दिएको छ, त्यसलाई पनि हामीले आधार लियौँ।
तेस्रो आधार भनेको ल कलेजसँग भएको विद्यार्थीको जति स्रोत साधन छ, नगरपालिकाको स्रोत साधन छ, त्यो ह्युमन रिसोर्स जति छ, दक्ष जनशक्ति, त्यो उनीहरूको दक्षताभित्र पर्छ कि पर्दैन यो सूचीकरण गर्न, यी सबै कुराहरूलाई जोडेर हेर्दाखेरि पाँचवटा छान्यौँ। एउटा भनेको जुजुधौ, अर्को जुजुधौमा पनि जुजुधौ त आफैमा एउटा भौतिक भयो, मूर्त सम्पदा भयो, तर अभौतिकमा चाहिँ के पर्यो भने जुजुधौ बनाउने प्रक्रिया है, प्रक्रिया पर्यो। दोस्रो भनेको भातगाउँले टोपी बनाउने प्रक्रिया पर्यो। तेस्रो भनेको हाम्रो खेल छ यहाँ भर्खर बिउताइरहेको खेल 2-4 वर्ष भयो भन्ने सुन्नमा आएको छ, म ठ्याक्कै स्पष्ट जानकारी छैन मलाई, तर कसिमला प्या चाहिँ आजकल खेलेको पनि देखिन्छ। सो तेस्रो कसिमला प्या भयो। चौथो रूपमा हामीले कवञ्चा प्याख भनेर एउटा नाचको लागि लिएको छौँ। र पाँचौँमा चाहिँ हाम्रो रञ्जित मल्लले भक्तपुर राज्य हारिसकेपछि पृथ्वीनारायण शाहसँग थानकोटमा गएर रामको नाममा एउटा गीत गाउनु भएको छ। अनि सो गीतलाई पनि दर्ता गर्ने भन्ने हिसाबले यी पाँचवटालाई लिएका छौँ। यस सँगसँगै कार्यविधिमा अब के के दर्ता गर्न मिल्छ भनेर पनि विविध कुराहरू लेखिया छ, त्यसलाई पनि आधारमा यी पाँचवटामा हामी सीमित छौँ अहिले।
ओके। र अब यो जुन किसिमको अभौतिक सम्पदा सूचीकरण र व्यवस्थापनको कुरा छ, यसमा चाहिँ अब कानुनी रूपमा अब यो ल कलेजलाई नै किन दियो भन्ने पनि प्रश्न उठ्न सक्छ। अरू भक्तपुर नगरपालिका अन्तर्गत अरू धेरै संस्थानहरू छन्, शैक्षिक संस्थाहरू पनि छन्, र अलिकति कानुनी कुरा अब तपाईँ लसँग सम्बन्धित पनि हुनुहुन्छ, त्यो हिसाबले पनि यो ल कलेजलाई नै किन दिइयो र यसमा कानुनी आधार चाहिँ कस्तो रहेको छ?
ट्रु। अब एउटा भौतिक सम्पत्ति भन्ने कानुनको एउटा विषय छ। अब यमै पुई दर्ता भइसके पश्चात हामीलाई एउटा प्रश्न के आयो भने अब उनीहरूकै हुने हो कि अब त्यहाँको हुने, जस्तै उदाहरण त आज जुजुदौ भनेर भनिसकेपछि भक्तपुरवासी सबैको भयो, तर कसैको एउटा स्वामित्व जाने हो कि आर्थिक अधिकार कसैकोमा फस्ने हो कि भन्ने यस्ता गम्भीर प्रश्नहरू रहे। अनि सुरुवाती तौरमा ती प्रश्नहरू आइसकेपछि हामीले के हेऱ्यौँ भने कार्यविधि पल्टाएर हेऱ्यौँ, यहीसँग सम्बन्धित Convention on Safeguarding Intangible Cultural Heritage भन्ने एउटा अन्तर्राष्ट्रिय दस्तावेज छ जसले नेपाल पक्षीय राष्ट्र पनि भएको छ। त्यो पनि हेरिसकेपछि हामीले के थाहा पायौँ भने ल ठिक छ, कानुनी आधार चाहिँ रहेछ, यसलाई चाहिँ सूचीकरण गर्ने हो, यो कसैको स्वामित्व ग्रहण गर्ने, कसैलाई आर्थिक अधिकार दिने भन्दा पनि सूचीकरण हो भन्ने कुरा थाहा पाइसके पश्चात अब कानुनकै विश्वविद्यालयले किन लियो भन्दा यो कार्यविधि जुन आएको छ र कार्यविधि अनुसार जुन कामहरू गर्नुपर्ने छ, यो कार्यविधिको कानुनी जुन माग छ नि त्यसलाई परिपूर्ति गर्नलाई चाहिने जनशक्ति चाहिँ एउटा कानुनी हाम्रो विद्यालयमा पनि हुने भयो। किनभने सबै कानुनका विषयहरू भएका कारणले के के आवश्यक पर्छ भनेर 1 2 3 गरेर चेकलिस्ट दिए अनुसार त्यहाँ चेकलिस्ट दिएको छ, ल यसो यसो गरौँ भनेर त्यहाँबाट दक्ष जनशक्ति प्राप्त हुने भयो। अब यसो भनिरहँदा भिडियो रेकर्डिङको पनि काम भइरहेछ, इन्टरभ्यूका कामहरू पनि भइरहेछन्, यस्ता सबै आयामहरू कामहरू भइरहेछन्।
हो।
तर ती कामहरू पनि फेरि हामीले कानुनकै विद्यार्थीहरूले गर्न सक्ने जस्तो देखियो। अब जस्तै हामीले ठुलो बिस्का जात्रा भनेर अभौतिक सांस्कृतिक सम्पदामा सूचीकरण गर्ने हामीले लिएको छैनौँ, किनभने त्यो त ठुलो म्यासिभ प्रोजेक्ट हुने भयो बिस्का जात्रा भनेको त, अब त्यो त सकिँदैन। त्यसैले सानो छोटो छोटो त हामीले गर्न भ्याउन सक्ने भन्ने हिसाबले हामीले सुरुवात चाहिँ त्यताबाट गऱ्यौँ। अब दोस्रो यसको कानुनी पाटा हेरौँ। अभौतिक सांस्कृतिक सम्पदा संरक्षण भन्ने विषय आए तापनि यो अन्तर्राष्ट्रिय रूपमा हामीले साइन गरेर अब ल सुरु गरौँ भनेर भने तापनि यो अभौतिक सांस्कृतिक सम्पदा संरक्षणको मूल व्यक्ति भनेकै जसले यसको प्रयोग गर्छ उही हो। त्यो भएको कारणले गर्दाखेरि अब दस्तावेज त आउँछ, कानुनी आधार त आउँछन्, तर हामीले नै यसको जगेर्ना गरिरहेका छौँ भन्ने कुरा पहिलो बुझ्नु पर्यो। दोस्रो के बुझौँ भने कानुनको आधारमा जुन कार्यविधि दिएको छ त्यहाँ चाहिँ 5-7 वटा विविध पक्षहरू छुट्याइएको छ, जस्तै परम्परागत सिप, ज्ञान, प्रकृति तथा ब्रह्माण्ड, खानेकुराको बनाउने सिप तथा विधि लगायत 7-8 वटा विविध कुराहरू छुट्याइएको छ। अब त्यसलाई हामीले ख्यालमा राखेका छौँ। दोस्रो भनेको अनुसूची 2 मा के के कुरा हेर्नुपर्छ त्यहाँ भनेर स्पष्ट रूपमा देखाएको छ। दस्तावेजीकरण गर्दाखेरि आवश्यक पर्ने कुराहरू के के छ भनेर लेखिएको छ। अब एउटा जनस्तरमा व्यक्तिहरूले के बुझ्नुपर्ने छ भने तपाईँहरूलाई जब हामी रेकर्डिङ गर्न आउँछौँ, भिडियो लिन आउँछौँ, फोटोग्राफ लिन आउँछौँ, हाम्रो आशय चाहिँ गलत भइरहेछ अथवा राम्रो भइरहेछ भन्ने होइन, ठ्याक्कै हालको अवस्था के छ जिउको त्यो लगेर दस्तावेजमा राखिदिनु हो। त्यो भनेको के हो भने उदाहरण त म आज भातगाउँले टोपी बनाउन गएँ, अब त्यहाँ पहिला हातले बुनेर बनाउने प्रक्रिया रहेछ, अहिले मेसिनमा सिफ्ट भइसकेको छ। अनि के पनि खबर ख्याल खबर आएको छ भने अहिले त बुनेर बनाउने भन्दा पनि मार्केटमा नयाँ एक ढिक्कामै टोपी एकैचोटि ग्लुले जोड्ने जस्तो टोपीहरू पनि आएको छ काठमाडौँतिर भन्ने पनि सुन्न आएको छ। त्यो भनेको यसले तिनटै कुरालाई कभर गर्छ। सुरुमा इतिहासमा के थियो भन्ने कुरालाई पनि कभर गर्छ, हालमा के गरिरहेछौँ भन्ने कुरालाई पनि कभर गर्छ र हाम्रो चुनौतीहरू के के छन् भन्ने कुरालाई पनि कभर गर्छ। त्यो भएको भएर समष्टिगत रूपमा सबै कुरा समेट्दाखेरि चाहिँ यो यसले एकदमै राम्रो कार्यविधि ल्याएको छ। अब तेस्रो चाहिँ भिडियोग्राफी, जुन चाहिँ भिडियो हामीले बनाउनै पर्छ, 1080 पिक्सलको एउटा भिडियो छ, त्यो बनाउनु पर्ने। अर्को भनेको 10वटा कोणबाट खिचिएको फोटो आवश्यक पर्छ भनेर पनि भनिएको छ। अनि त्यो भिडियो पनि 10 देखि 30 मिनटसम्म हुने भनेको छ। अब मैले कुरा गर्दा एउटा साधारण जनमानसलाई यो सबै प्रक्रिया पुरा गरेर सरकार समक्ष पुर्याउन चाहिँ अलि हम्मे हम्मे नै देखिन्छ। हालाकि नभएको होइन, भइ पनि रहेको छ, कतिले पुऱ्याएको पनि छन्। तर समस्या के हुन्छ भने तपाईँले दस्तावेजमा राखेर पुऱ्याइदिनु होला, उहाँ एउटा कमिटीले भेरिफाई गर्छ यो ठिक छ कि छैन भन्दा। अब त्यो कमिटीले हेर्ने भनेको कानुनी आधार हो कि, अब कानुनी आधारै कमिटीले हेर्ने भइसकेपछि त हामी कानुनकै विद्यार्थी भइसकेपछि हामीलाई पहिल्यै थाहा हुने भयो के कानुनी आधार छ भनेर।
सहज छ।
अनि त्यो भएर हामीले गरेको दर्ता प्रक्रिया चाहिँ बिरलै यो नराम्रो हुने अथवा कानुनभन्दा परे जाने भन्ने चाहिँ हुने सम्भावना धेरै न्यून छ। म त शून्य नै छ भन्छु। अब अहिले प्रक्रिया त चल्दैछ होइन, तर त्यो शून्य अवस्थामा हुने भएको भएर यो कानुनकै विद्यालय गरिरहेको हो।
ओके, पक्कै पनि श्रोताबिन, भक्तपुर नगरपालिकाको रेडियो कार्यक्रम ख्वप सः भक्तपुर आवाजको सोमबारको बसाइमा छौँ र आजको बसाइमा हामी भक्तपुरका विभिन्न सम्पदा, विशेष गरी मूर्त अमूर्त सम्पदाहरूमध्ये अमूर्त अर्थात् अभौतिक सांस्कृतिक सम्पदालाई दस्तावेजीकरण गर्ने र सूचीकरण गर्ने अभ्यास स्वरूप अहिले भक्तपुर नगरपालिका र ख्वप कलेज अफ लले गरिरहेको सहजीकरणका विषयमा कुराकानी गर्दैछौँ। र अहिले सुरुवातमा 5वटा अभौतिक सम्पदालाई अगाडि बढाइएका कुरा पनि हामीले जोडिरह्यौँ र हामीसँग अहिले आशिष पौड्यालजी हुनुहुन्छ, जो लामो समयदेखि यो कानुनी क्षेत्र सँगसँगै अनुसन्धानको क्षेत्रमा पनि सम्बद्ध हुनुहुन्छ र यसैका लागि उहाँले सहजीकरण पनि गरिरहनु भएको छ। र अलिकति अब मैले कुराकानीलाई मैले कन्क्लुजनमा, निष्कर्षमा ल्याउन खोजेँ। अब यो सूचीकरण गरिसके पछाडि अर्थात् दस्तावेजीकरण गरिसके पछाडि आम रूपमा जनताले र समग्र रूपमा राष्ट्रलाई र समुदायलाई हुने फाइदा चाहिँ के देख्नुहुन्छ यसमा?
यसका विविध फाइदा छन्। जस्तै एउटा त संरक्षणै हुने भयो। सूचीकरण नगर्दाखेरि यो कसरी यो प्रक्रिया अभौतिक सांस्कृतिक सम्पदा कसरी यसको इभोल्युसन कसरी भइरहेछ, पहिला हामी कस्तो गर्थ्यौँ अहिले कस्तो भइरहेछ भन्ने कुरा यो जनस्तरमा मात्र रहने भयो। व्यक्तिहरूलाई थाहा पाउनु पऱ्यो भने ठ्याक्क उसले खोलेर कम्प्युटराइज भर्जनमा पाउने भएन। यो भयो भने डिजिटलाइज्ड हुने भयो, कम्प्युटराइज भर्जनमा पाउने भयो, इन्भेन्टरीमा पाउने भयो। त्यो भएको भएर नेपालमा कोही व्यक्ति प्रवेश गर्छ भने उसले एकैचोटि एउटा स्क्रिनमा ए के के गर्दो रहेछ भनेर हेरेर मजाले थाहा पाउन सक्ने भयो, होइन। अब दोस्रो यसको फाइदा के छ भन्दाखेरि अहिले मैले अघि भने जस्ता कार्यविधिमा स्थानीय प्रदेश र सङ्घ सरकारलाई, तिनटै सरकारलाई सूचीकरणको अधिकार दिएको छ। यही पाइलट प्रोजेक्ट अन्तर्गत अर्को के छ भने स्थानीय सरकारलाई पनि एउटा कानुनको मस्यौदा बनाएर दिने भन्ने हाम्रो एउटा अग्रिमेन्ट छ नगरपालिकासँग। त्यसमा चाहिँ हामीले कानुनको मस्यौदा पनि रेडी गर्दैछौँ। अब त्यसपछि के हुने भयो भने स्थानीय तहमा पनि प्रत्येक वर्ष यो दर्ता हुँदै जाने भयो र स्थानीयले नै पछि गएर सङ्घ सरकारलाई ल यो सूचीकरण गरिदिनु भनेर हामीले पठाउने भयो। त्यसैले यो डबल प्रोटेक्सन भनौँ न, तल पनि प्रोटेक्सन दिएको छ, माथि पनि प्रोटेक्सन दिएको छ, सबैतिर प्रोटेक्सन पाइरहनु भएको छ। तेस्रो भनेको चाहिँ युनेस्को लिस्टिङमा पठाउने कुरा जुन धेरै महत्त्वपूर्ण छ। यो चाहिँ हामीले यो जनस्तरमा सबैलाई थाहा भएका कुराहरू भए तापनि विश्वस्तरमा थाहा नहुन सक्छ। त्यसैले जुजुदौको बनाउने प्रक्रिया, भातबकले बनाउने प्रक्रिया, अनि कसिमले प्याक कसरी खेलिन्छ, कवन्चा प्याखा कसरी नाचिन्छ, अनि त्यो जुन गीतको हाम्रो यो ऐतिहासिक कुराहरू छ त्यो विश्व समुदायले पनि थाहा पाउने भयो।
खेल्ने।
त्यो हिसाबले कोही व्यक्ति आज व्यापार गरेर होला जुजुदौको, अथवा भातगाउँले टोपीको व्यापार गरिरहेको होला, अथवा अन्य व्यापार पछि पछि विविध व्यापारिक प्रयोजनका लागि उसले आफ्ना सांस्कृतिक सम्पदाहरू प्रयोग गरिरहेको होला, त्यसमा पनि उसले फाइदा बटुल्न सक्छ। त्यो भएको भएर हामीले तत्कालको विश्व बजारसँग हाम्रो संस्कृतिलाई ठ्याक्क जोड्न सक्छौँ कि हामी परे जाँदैनौँ। त्यो भयो भने विश्व बजारसँग हामी सँगसँगै हिँड्न पनि सक्छौँ। हाम्रो संस्कृतिलाई विश्व बजारसँग पुर्याउन सक्दाखेरि यसले जोगाड्न पनि गर्छ। बाबुबाजेले दिएका वीरताका हिसाबले एउटा सिप त्यसलाई पनि जगेर्न पनि गर्छ। सो यी चार पाँचवटा मुख्य कारणले गर्दाखेरि यो धेरै फाइदाजनक रहन्छ जस्तो लाग्छ।
पक्कै पनि एउटा संस्कृति, सम्पदा र पर्यटन र अनुसन्धानसँग हामी निरन्तर रूपमा यस्ता कुराहरू जोडिरहेका छौँ र हाम्रोमा भक्तपुर नगरपालिका र भक्तपुरका जनताहरूको लागि यो विषय राष्ट्रिय अन्तर्राष्ट्रिय तहसम्म पुग्नु आफैमा एउटा गौरवको विषय हो र सँगसँगै पर्यटनसँग जोड्न पाउनु अर्को महत्त्वपूर्ण पाटो हुनसक्छ। र अब अलिकति यसमा कानुनी प्रक्रियाको रूपमा जुन तपाईँले अघि भनिसक्नुभयो, हरेक वर्ष चैत्र 15 गतेसम्म एउटा दर्ता प्रक्रियामा जान्छौँ र त्यस पछाडि अर्को वर्ष त्यसको एउटा प्रुफ भनौँ न प्रमाणित रूपमा अगाडि आउँछ र त्यो अनुसन्धान टोलीले त्यो गर्ने नै छ। र अहिले हामी कानुनी प्रक्रियाको यो तहमा कहाँ पुग्यौँ र यो वर्षको तयारी कतिको रफ्तारमा छौँ?
अब हामी ठ्याक्कै मध्यमा छौँ। हामीले नगरपालिकासँग कलेजले मागेको भनेको समय ठ्याक्कै एक महिनाको समय हो। त्यसमा हामीले यो एक हप्ता जुन हाम्रो आम निर्वाचन छ त्यो समय छुट्याएर मागेका छौँ। अहिले हामी मध्य केमा छौँ भने हाम्रो डेटा कलेक्सन लगभग अन्त्यतिर आइपुगिसकेका छौँ। त्यो भनेको हामीले लिनुपर्ने भिडियो, हामीले लिट्रेचर रिभ्यू हुन्छ, विविध दस्तावेजहरूलाई हेर्नुपर्ने दस्तावेजहरू, त्यसको अन्त्य अन्त्यतिर आइपुगिसकेका छौँ। अब यसपछि विशेष गरी अब यो हप्ता चुनावको लागि लगभग यो 6 दिन चाहिँ हामी कार्यरत रहँदैनौँ। त्यसपछिको अर्को हप्ता लगत्तै चुनावपछिको हप्ता चाहिँ यसको फाइनल डकुमेन्टेसनको कार्यक्रम पार्ट चाहिँ सकिने हुन्छ र त्यसपछि चैतको 1 गतेसम्म हामीले यसको डकुमेन्टेसनको सबै पार्ट सकेर नगरपालिकासँग बसेर समन्वय गर्दै के के भेट्यौँ भन्ने कुराहरू छलफल गर्दै अनि त्यसपछि मन्त्रालयसँग पनि समन्वय गरेर यो ठिक छ कि छैन भनेर हेर्दै अनि हामीले मन्त्रालयसम्म पठाउने काम हुन्छ। र अहिलेसम्म आउँदाखेरि कति पर्सेन्ट काम सक्यो भनेर तपाईँले मलाई प्रश्न गर्नुहुन्छ र 55% काम सकिएको छ। बाँकीको जुन 45% छ हामीले एक हप्ताभित्रमा हामी भ्याएर नगरपालिका समक्ष पेश गर्नेछौँ।
ओके, पक्कै पनि भक्तपुर नगरपालिका अन्तर्गत सञ्चालित विभिन्न शैक्षिक संस्थाहरूले गरिरहेका यस्ता अभ्यासहरूले भक्तपुर नगरपालिकाको शिक्षा, स्वास्थ्य र सम्पदा संरक्षणका लागि महत्त्वपूर्ण योगदान दिइरहेको विगतको अभ्याससँग हामी पक्कै पनि परिचित छौँ र यो ख्वप कलेज अफ लले एउटा विद्यार्थीहरू र अनुसन्धानकर्ताहरूसँगको यो समन्वयले हामीहरू भक्तपुर नगरको अभौतिक सांस्कृतिक सम्पदालाई पक्कै पनि जगेर्ना र अगाडि बढाउन सहयोग गर्नेछ भन्ने आशा हामीले यो कार्यक्रम मार्फत पनि गरिरहेका छौँ र कार्यक्रमको लगभग हामी अन्तमा आइसक्यौँ र कार्यक्रम सुनिरहनु हुने सम्पूर्ण श्रोताहरू, भक्तपुरका जनताहरूमा अब एउटा यो सांस्कृतिक सम्पदा संरक्षणको एउटा अभ्यासमा जुन संलग्न हुनुभएको छ, यो टोली र यो संयोजक भनौँ एउटा सहजीकरणको अभ्यासको नेतृत्व गरिरहनु भएको छ, के भन्न चाहनुहुन्छ अन्त्यमा?
अन्त्यमा पहिला त सबैजना जो व्यक्तिहरू हामीसँग जोडिनु भएको छ उहाँहरूलाई धेरै धेरै धन्यवाद। यसमा चाहिँ जति धेरै व्यक्तिहरू जुन 5वटा मैले कुराहरू सुनाएँ, जुजुदौ, भातगाउँले टोपी, कमन्चा प्याख, कसिमला प्या र जोजे थ्यागु रस भन्ने जुन गीत छ, यी सम्पदाहरूसँग जति व्यक्तिहरू आबद्ध हुनुहुन्छ, तपाईँहरू जति सक्दो चाँडो हामीसँग जोडिन सक्नुभयो भने हामीले धेरै कुराहरू छुटाउने थिएनौँ। त्यसैले सकेसम्म भक्तपुरवासीहरूलाई एउटा सानो आग्रह मेरो कि हामीसँग ख्वप कलेज अफ लसँग सम्पर्क गरिदिनु होला। यदि 5वटा विधामा तपाईँहरूले केही गर्नुभएको छ, योगदान छ अथवा तपाईँहरूलाई पनि केही प्रश्न पार्नु छ भने त्यो भयो भने हामीले कसैलाई नछुटाइकन दर्तामा समावेश हुन सक्छौँ। र अब यो प्रक्रिया स्थानीय तहमा पनि चाँडै आउँदैछ, त्यसमा पनि सबैले साथ सहयोग गरिदिनुहुन्छ भन्ने मेरो अपेक्षा राख्दछु। यति भन्दै मैले यो सकेँ sir. Thank you so much.
हस् हस्, धन्यवाद। व्यस्त समयका बावजुद पनि भक्तपुर नगरपालिकाको रेडियो कार्यक्रम ख्वप सःको लागि विशेष समय र सँगसँगै अहिले अभौतिक सांस्कृतिक सम्पदा सूचीकरणका लागि हामीले गरिरहेको सहजीकरणका विषयमा र विभिन्न प्रक्रियाका विषयमा जानकारी गराइदिनु भयो, त्यसको लागि धेरै धेरै धन्यवाद।
धन्यवाद सर।
श्रोताबिन, भक्तपुर नगरपालिकाको रेडियो कार्यक्रम ख्वप सः भक्तपुर आवाजको सोमबारको बसाइमा छौँ र आजको बसाइ शिक्षा, स्वास्थ्य, पर्यटन विशेष श्रृङ्खलामा हामी छौँ र आजको बसाइमा हामीले शिक्षा र सम्पदा, सांस्कृतिक सम्पदासँग जोडेर एउटा नौलो विषयलाई हामीले उत्थान गऱ्यौँ। अभौतिक सांस्कृतिक सम्पदा सूचीकरणका विषयमा हामीले कुराकानी गऱ्यौँ र भक्तपुरमा रहेका विभिन्न सम्पदाहरूमध्ये अमूर्त सांस्कृतिक सम्पदालाई पुस्तासम्म, नयाँ पुस्तासम्म हस्तान्तरण गर्ने र युग युगान्तरसम्म यसलाई बचाउनको लागि र संरक्षण सम्वर्धन गर्नको लागि जुन किसिमको अभ्यास गर्नुपर्ने हो, सूचीकरणको अभ्यासको लागि भक्तपुर नगरपालिका र ख्वप कलेज अफ लले गरिरहेको सहजीकरणको अभ्यासको विषयमा आज हामीले कुराकानी गऱ्यौँ र आजको बसाइ तपाईँलाई कस्तो लाग्यो?
हामीलाई प्रतिक्रिया अवश्य पठाउनुहोला। तपाईँले आफ्नो प्रतिक्रिया भक्तपुर नगरपालिकाको फेसबुक पेज भक्तपुर म्युनिसिपालिटी र हाम्रो युट्युब च्यानल ख्वप सः KSWPASA मा कमेन्ट्स गरेर पठाउन सक्नुहुनेछ। आजको कार्यक्रम तयार पार्न आवश्यक सल्लाह दिनुहुने दिपेन्द्र प्रजापति र रविन्द्र ज्याखुप्रति हार्दिक आभार। र आजको कार्यक्रममा प्रविधिमा साथ दिनुहुने दाजु रवि हाडा र राजेश हाडालाई विशेष धन्यवाद। बुधबारको बसाइमा पुनः भेट्ने बाचाका साथ म तपाईँको आफ्नै प्रस्तोता रविन्द्र प्रसाद कुसी लगायत ख्वप सः परिवारलाई पनि बिदा दिनुहोस्। हस्त नमस्कार, तपाईँको समय शुभ रहोस्।